फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँ सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज पनि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको प्रार्थना एकदम धेरै आशिषमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई सन्देश दिन चाहन्छु कि हामी शक्तिशाली ऋतुमा आउँदै गर्दाखेरि चाहिँ हामी संसारको लागि जिउँदैछौँ कि ख्रीष्टको लागि, शरीरको लागि जिउँदैछौँ कि ख्रीष्टको लागि जिउँदैछौँ, संसारको लागि जिउँदैछौँ कि स्वर्गको लागि चाहिँ जिउँदैछौँ है। जब हामी चाहिँ हिब्रू 11:26 मा हेर्दछौँ, यहाँ चाहिँ यसरी लेखिएको छ, मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। आमेन है। जब चाहिँ मोशा चाहिँ राजमहलमा थिए, उनी चाहिँ राजमहलमा त्यो सुख अनि शान्तिमा चाहिँ उनी जिउन सक्थे, तर नि त्यो सुख अनि शान्तिको कुरालाई चाहिँ उनले चाहिँ के भन्छन् भने नि, त्यो चाहिँ पाप र क्षणिकको सुख अनि शान्ति हो, तर ख्रीष्टको निम्ति जिउनु अनि ख्रीष्टको निम्ति निन्दित भएर अनि ख्रीष्टको निम्ति चाहिँ जसरी भए पनि जियो भने नि त्यो चाहिँ अनन्तताको लागि हो भनिकन चाहिँ उनले भन्दछन् है। त्यही भएर चाहिँ नि आज तपाईँ अनि म चाहिँ संसारमा जिउँदैछौँ, शक्तिशाली ऋतुमा चाहिँ जिउँदैछौँ। शक्तिशाली ऋतुमा जिउँदै गर्दाखेरि नि हामीलाई धेरै कुराहरू आउँछ, तर धेरै कुराहरू आउँदै गर्दा हामी चाहिँ संसारको इनामतिर चाहिँ हाम्रो आँखा चाहिँ लगाएका छौँ कि स्वर्गको इनामतिर? यदि नि हामी संसारको इनाममा चाहिँ आँखा लगाएका छौँ भने नि संसारको इनाम चाहिँ हाम्रो शरीरसँगै नष्ट भएर जान्छ। यदि नि हामी चाहिँ स्वर्गको इनामतिर चाहिँ हाम्रो आँखा लगाएका छौँ भने नि त्यो इनाम चाहिँ नि हाम्रो निम्ति अनन्ततासम्म चाहिँ रहिरहन्छ। त्यही भएर नि परमेश्वरले तपाईँ अनि मलाई सहायता गर्नुभएको होस् कि जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ स्वर्गको इनामतिर चाहिँ हाम्रो आँखालाई चाहिँ उठाउन सकौँ र अगाडि चाहिँ बढ्न सकौँ र जिउन सकौँ। जय मसीह।